अधिवक्ता राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब राजावादीहरूको आन्दोलन हैन, यो अनिश्चितकालीन जेठ 15 गतेबाट भन्छन्, यो के हो अनिश्चितकालीन भनेको?
यो अनिश्चितकालीन भन्ने शब्द चाहिँ निश्चित नभएको, अनिश्चित, जबसम्म माग पुरा हुँदैन अथवा जबसम्म आन्दोलनले उठाएको विषयमा चाहिँ सहमति हुँदैन, त्यो नभएसम्म आन्दोलन जारी राख्ने भन्ने चाहिँ अनिश्चितकालीन भन्ने हो। अब पहिला त जेठको 15 गते गणतन्त्र पनि स्थापित भएको हो, राजा पनि सोही दिन चाहिँ तपाईँको बहिर्गमन भएको दिन हो। अब बहिर्गमन गर्ने जुन संसदले निर्णय गरेको हो। अब जेठ 15 गतेबाट थाहा हुन्छ त्यो अनिश्चित हो कि निश्चित हो कि त्यही दिन सबै कुरा तय भइसक्ने हो कि अथवा त्यसपछिबाटै आन्दोलन अगाडि बढ्ने हो कि, जेठ 15 गतेपछि मात्रै थाहा हुन्छ।
राजा हाम्रो देशको लागि बाध्यता कि के
होइन, यस्तो हो कि एउटा कुरा चाहिँ के हो भने तपाईँले राम्रो क्वेसन गर्नुभयो अहिले। नेपाल चाहिँ भूपरिवेष्टित मुलुक हो। यसमा चाहिँ एकातिर ठुलो देश चिन छ, त्यो समाजवादी छ, कम्युनिस्ट आइडियोलोजी बोकेको छ। अर्कोतिर चाहिँ डेमोक्रेट प्रजातन्त्र तान्त्रिक आइडियोलोजी बोकेको चाहिँ दक्षिणतर्फ भारत छ। त्यसको बिचमा चाहिँ नेपाल छ,
आवश्यकता हो?
नेपाल छ म भन्दैछु तपाईँलाई। अब यो दुईटा चाहिँ ठुला देशको बिचमा रहेको र दुईटा अलग अलग आइडियोलोजी बोकेको देशको बिचमा रहेको मुलुकमा एउटा चाहिँ थायी संस्थाको आवश्यकता चाहिँ यहाँ नेपाली जनताले नेपालको भूगोलले चाहिँ अपेक्षा गरेको छ, नेपालको भूगोलले नै। त्यो किन भन्दाखेरि यो सबै संस्था निर्वाचित हुँदाखेरि त्यो निर्वाचित चाहिँ दलसँग सम्बन्धित हुँदो रहेछ। यो बडो गम्भीर प्रश्न छ हेर्नुहोस्। दलसँग सम्बन्धित चाहिँ हरेक चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, प्रदेश, स्थानीय लोकतन्त्रमा निर्वाचन प्रणाली सबभन्दा मुख्य प्रणाली हो। तर हेड अफ the state जो छ, एउटा थायी संस्था जो हामीले चाहिँ 240 वर्ष 250 वर्षदेखि चाहिँ शाह संस्थालाई चाहिँ हामीले मान्दै आयौँ। तर त्योभन्दा अगाडि पनि नेपालको चाहिँ नि भूगोलमा साना मसिना राजाहरूले नै शासन गरेको अवस्था थियो। त्यसलाई एकीकरण गरेर पृथ्वीनारायण शाहले ठुलो चाहिँ नेपाल, विशाल नेपाल चाहिँ निर्माण गर्नुभयो। र त्यो आन्दोलन पनि पृथ्वीनारायण शाह, त्यसपछिका राजाहरू बहादुर शाह समेतले राजा र जनता मिलेरै चाहिँ तपाईँको देशलाई के अरे साना साना टुक्रेका चाहिँ उसलाई चाहिँ एकीकरण गरेको थियो। राजा आफूले अर्डर गरेर गरेको थिएन। त्यस कारणले मुलुक एकीकरण गर्नमा राजाहरूको पनि हात छ त्यो बेलाको है फेरि, र नेपाली जनता त लडे कति मरे मरे। त्यस कारणले दुईटा आइडियोलोजी भएको मुलुकको बिचमा रहेको नेपालमा एउटा चाहिँ नि थायी संस्था जो चाहिँ दलहरूभन्दा माथि रहोस्, त्यस्तो संस्था चाहिँ तपाईँको यहाँ हुँदाखेरिको अवस्थामा चाहिँ त्यो दलभन्दा माथि हुनु पर्थ्यो। त्यो हुँदाको अवस्थामा चाहिँ तपाईँको मुलुकले राजनीतिमा नि थायित्व, र हाम्रो विकासमा पनि एउटा चाहिँ नि के छ भने लिडरको महालिडर भनौँ न, राजा राज संस्था भयो भनेदेखि अब विकासमा पनि के भने मान्छेलाई विश्वास पनि हुने भयो। दोस्रो अर्को कुरा के छ भने तपाईँको दुईटाले अब एउटाको आइडियोलोजी बोकौँ अर्को रिसाउने, अर्कोको आइडियोलोजी बोकौँ अर्को रिसाउने। त भनेपछि एउटा चाहिँ न्युट्रल संस्था चाहिँ हामी कहाँ हिजो पनि थियो। त त्यो न्युट्रल संस्था रहँदाको अवस्थामा चाहिँ देश विकासमा त्यो बेलामा पञ्चायत व्यवस्था रह्यो, अब राजा राजदरबारभित्र झगडा भयो, त्यो आफ्नो ठाउँमा छ, त्यसले चाहिँ विकासमा के अवरोध गर्यो नगरे होइन। तर अहिले गणतन्त्र आइसकेपछि जो चाहिँ दलहरूमा चाहिँ जुन तपाईँको जुन चलखेल भयो, उनीहरू देशभन्दा दल ठुलो भन्ने जो मानसिकता भयो, दलभन्दा नेता ठुलो भन्ने जो मानसिकता भयो, त्यसले गर्दा नेपाललाई यो दल त दल हो, लोकतन्त्रै रहने गरी एउटा संस्था चाहिँ राज संस्था जो पहिला पनि थियो त्यो चाहिँ अपरिहार्य आवश्यकता भएको हो कि भन्ने कुरा चाहिँ जनताले अहिले महसुस गरिरहेको छ यो 15-16 वर्ष चाहिँ को अवस्थाबाट। त्यस कारणले नेपालको भूगोल, भू बनोट र पहिलादेखिको चाहिँ संस्कार, हामी चाहिँ हिन्दू धर्मावलम्बी भएको चाहिँ मुलुक, यी सबै कारणले चाहिँ एउटा संस्थागत तर अधिकारविहीन चाहिँ संस्था रहेर अनि सबै काम चाहिँ लोकतन्त्र लोकसम्मत तरिकाले सञ्चालन हुँदाखेरि नेपाल जस्तो मुलुकलाई सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
रणनीतिक महत्त्वको ठाउँमा रहेको भएर एउटा राज संस्था चाहिँ हुनुपर्छ। अब जस्तो यो राज संस्था राजावादीहरूले जसरी राज संस्था फर्काउनको लागि आन्दोलन गर्ने भन्ने कुराहरू आउन बित्तिकै प्रचण्डले जो चाहिँ यो गणतन्त्रका नायक भनेर चिनिन्छन्, उनले त वाइसिएल प्रयोग गरेर भए पनि त्यो आन्दोलन विफल पार्छु भनेर सार्वजनिक रूपमै आफ्नो वक्तव्य दिइसके। के अर्थ राख्छ यसको?
म तपाईँलाई भनौँ, यो अहिलेको यो हाम्रो गणतन्त्रका जुन दलहरू छन्, दलहरू आफै खराब होइन, दलका नेताहरू खराब हुन्। बहुदलमा लोकतन्त्रमा दल हुनु आवश्यक छ, दलको आइडियोलोजी पनि छ, त्यो आइडियोलोजीले ऊ चुनाव लड्छ। त त्यसका नेताहरू जो छन् तिनीहरू चाहिँ तपाईँको आफ्नो आइडियोलोजीमा कोही रहन सकेनन्। हिजो माओवादीले जो जुन जुन चाहिँ तपाईँको चक्लेट देखाएर चाहिँ उसले चाहिँ मैले आन्दोलन गरेँ भने भन्यो, हिंसात्मक आन्दोलन गर्यो, त्यो चक्लेट अहिले कहाँ गयो? त्यस्तै एमाले चाहिँ जुन चक्लेट देखाएर चाहिँ कहिले चाहिँ सबभन्दा ठुलो दल, कहिले सेकेन्ड दल भएर बस्यो, त्यसको चाहिँ जुन चक्लेट जुन उसले देखाउँछ चुनाव, हरेक चुनावमा, त्यो चक्लेट बमोजिमको उद्देश्य उसले चाहिँ आफ्नो सत्ता हुँदाखेरि पुरा गरे कि गरेन, जनताले हेरिरहेको छ, पुरा गरेन। त्यस्तै काङ्ग्रेसको पनि, म एउटाको मात्रै भन्दैन, काङ्ग्रेसको पनि त्यही हो। चुनावको बेला त्यो त चुनावको बेलामा उसले जो चाहिँ चक्लेट देखाउँछ, जनतालाई आशा देखाउँछ, त्यो आशा बमोजिम चाहिँ जब सत्तामा गयो सबै बिर्सिन्छ काङ्ग्रेस पनि।
घोषणापत्र
त यो तिनवटै दलको चाहिँ एउटै रवैया रहेको अवस्था छ। एज ए एउटा कम्युनिस्ट बनेको छ, एउटा चाहिँ कम्युनिस्टमा पनि नरम कम्युनिस्ट बनेको छ, एउटा काङ्ग्रेस बनेको छ, जे जे रहेको छ। मुलुकले त विकास खोजेको हो नि, जनताले त विकास खोजेको हो नि, काम खोजेको हो क्या। कार्यकर्तालाई भर्ती गर्ने ठाउँ खोजे होइन। जो मान्छे कार्यकर्ता छैन त्यसले काम पाउनु पर्यो नि। त यहाँ त्यो नभएर आफ्नो आफ्नो परिवारको, आफ्नो नातेदारकोहरूको समृद्धि मात्रै चाहिँ गरेको हो भन्ने कुरा चाहिँ यो गणतन्त्रको चाहिँ यो तपाईँको 63-64देखि आजसम्म तपाईँको झन्डै झन्डै 20 वर्ष, 18-20 वर्ष भयो, त्यही चाहिँ रेसियो चाहिँ देखिन्छ। एउटा हेर्नुहोस्, त्यो मैले यो आरोप लगाएको होइन, एकजना नेताको चाहिँ नि बडीगार्डमा सल्लाहकारमा को हुन्छ? उसको भतिजो, उसको ज्वाइँ, उसको बहिनी, उसको छोरी, उसको काका, उसको भाइ, उसको भान्जा। मैले एउटाको मात्रै कुरा गरेको होइन, सबैको यही हालत छ। यसले गर्दा जो त्यो नेताको चाहिँ नातेदार हुन सकेन ती त जनता भयो नि, अनि जनताले चाहिँ के पायो त? त यो किन यो चाहिँ भयो भन्दाखेरि यो दलीय प्रणालीमा जसरी पनि जितेर आउने अनि जितेर आएपछि 3 जना 4 जना बस्ने, अहिले पनि त्यही 3 जना 4 जना 5 जनाको चाहिँ सल्लाह हुन्छ, कहिले ऊ कहिले यो कहिले ऊ। 63 देखि अहिले चाहिँ 82सम्म त्यही रवैया चलिआएको छ। अर्को कुरा तपाईँलाई भन्छु, जनता कहाँबाट आकर्षित छन् भन्दाखेरि तपाईँ हेर्नुहोस्, हरेक दिन माओवादीले बोलेको छ, एउटालाई गाली गरेको छ, हरेक दिन एमाले बोलेको छ, त्यसै सबै नेता कार्यकर्ताहरू बोलेको छ, अर्कोलाई गाली गरेको छ, हरेक दिन काङ्ग्रेसको नेता बोलेका छन्, अर्कोलाई गाली गरेका छन्। तपाईँ हेर्नुहोस् है, यो सत्य कुरा हो। के बोल्नको लागि तिनीहरू त्यहाँ गएको र? जनताले निर्वाचन गरेको पठाएको चाहिँ बोल्नको लागि हो र? काम गर्नलाई पो हो त। काम भने के सुन्नु न, विकास, विकास कसको लागि? जनताको लागि हो नि, मुलुकको लागि हो नि त। तपाईँ हेर्नुहोस्, तपाईँ न्युज खोल्नुहोस्, एउटाले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, त्योभन्दा बाहेक केही पनि छैन। त्यस कारणले अहिले चाहिँ तपाईँले भनेको अहिले चाहिँ जेठ 15 गते राप्रपा नेपाल सहितले राज संस्था पुनर्स्थापनाको आन्दोलनको जो सुरुवात गर्नुभएको छ, गर्ने भनेर उहाँहरूले भन्नुभयो, त्यसलाई वाइसिएल लगाएर लखेट्ने भन्नु के यो गणतन्त्रको यो कानुनभित्र पर्छ?
नेतृत्व
यो गणतन्त्रको यो के यो गहनाभित्र पर्छ? यो गणतन्त्रमा बसेका नेताहरूले भन्ने सुहाउने कुरा हो? हिजो चाहिँ विध्वंसात्मक काम गरेर आएका व्यक्तिहरूले आज हामी शान्ति प्रक्रिया, हामी संविधान मान्छौँ भनेर कमिटमेन्ट त यही 3-4 दलले त गरेका छन् नि त। तिनले म लखेट्छु, शान्तिपूर्ण मैले आन्दोलन गर्छु भनेर चाहिँ राज संस्था समर्थक भनौँ न यसले भनिरहेछन्, हामी त्यसलाई हामी वाइसेल लगाएर लखेट्छौँ भनेर भन्नु त्यो कार्यकर्ताले भनेको होइन, दलको नेताले भनेको। त्यो भन्न मिल्छ?
अध्यक्षले
त्यो त दलको नेताले भनेको भन्न मिल्छ? तपाईँ पावरमा आउनुभयो, तपाईँले भनेको सबै कुरा हुने, तपाईँले जे पनि भन्न मिल्ने, के तपाईँ मात्रै यो देशको नागरिक हो? अरू नागरिकको स्वतन्त्रता छैन? के शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाइँदैन? म परिवर्तन गर्छु जनताले भने, अहिले भनौँ न 3 करोड जनसङ्ख्या छ, 1 करोडले भन्यो हामी परिवर्तन गर्छौँ, के तपाईँले ठेक्का लिएको छ परिवर्तन गर्न मिल्दैन भनेर? हेर्नुहोस्, यो त सरासर संविधान विपरीत र शान्तिको प्रक्रिया विपरीतको भनाइ हो। त्यसले शान्ति चाहिँ दिने होइन कि मैले जे गर्यो त्यही हुने। हिजो राजाले चाहिँ ज्ञानेन्द्र शाहले सबै दललाई प्रतिबन्ध लगाएर शासन हातमा लिएको होइन र? हामीले त्यो देखिरहेको छ नि। त्यस्तै अहिले म ऐसे लगाएर चाहिँ यसलाई चाहिँ म खेद्छु भनेर भन्नु के फरक भयो
बहिष्कारको राजनीति,
भने सुन्नु, के फरक भयो? अनि ज्ञानेन्द्र शाह चाहिँ गलत, अनि मैले भनेको चाहिँ ठिक। त्यस कारणले यो भन्नु नै नेताको चाहिँ तपाईँको हैकमवादी चाहिँ हो। त्यो हैकमवादी चाहिँ चल्न सक्ने अवस्था विद्यमान हुँदैन।
एउटाले निषेधको राजनीति, एउटाले चाहिँ सहकार्य गरौँ भनिरहेको अवस्था अहिले छ। कसको जित होला यो
जित यसो हेर्नुहोस्, जित त कसको हुन्छ भनेदेखि तपाईँको हिजो भारतमा गान्धीले चाहिँ कहिले पनि हतियार उठाएनन्, अहिंसात्मक आन्दोलन भयो। त आन्दोलन त पटक पटक भयो नि। त अन्तिममा भारत छोडो आन्दोलन चाहिँ उहाँले आयोजना गर्नुभयो। तपाईँले चाहिँ त्यो पढ्नुभयो होला, हेर्नुभयो होला। त उहाँको आन्दोलनमा सारा भारतीयहरू चाहिँ
संलग्न?
सहभागी भए, तर केही भएनन्। केही नेता सुभाष चन्द्र बोस जस्तो होइन, यो त अहिंसात्मक हुँदैन, यो टोक्नुपर्छ भन्ने पनि भयो, ब्रिटिसलाई भगाउनलाई भयो नि। तर जित के को भयो भनेदेखि अहिंसात्मक आन्दोलन भयो।
तर त्यस बापत गान्धीजीले के गर्नु पर्यो भने मृत्युवरण गर्नु पर्यो। तर आज गान्धीकै फोटो चाहिँ त्यहाँ हरेक चाहिँ कार्यालयमा राखिन्छ।
पैसामा छ।
सुन्नु, हरेक कार्यालयमा राखिन्छ, पैसाको कुरा छोड्नु न। त नाथुरामको फोटो राखिँदैन क्या, जसले हान्यो नाथुरामले त मारिदियो, मार्यो मारेन। त हिंसा गर्नेको फोटो कहीँ राखिँदैन। यो कुरा चाहिँ हाम्रा नेताहरूले पनि बुझे हुन्छ। इतिहासमा तिम्रो नाम चाहिँ नाथुरामको नाम नाथुरामकै किसिमले लिइन्छ, गान्धीको नाम गान्धीकै किसिमले लिइन्छ नि त। त्यस कारणले अहिंसात्मक आन्दोलनलाई तिमी वाइसल लगाएर म लखेट्छु भन्नु साह्रै चाहिँ तपाईँको गलत कुरा हो। यो चाहिँ तपाईँको गणतन्त्रात्मक मुलुकमा त्यस्तो गर्न पाइँदैन, त्यस्तो भन्न पाइँदैन। त्यो चाहिँ सिधा चाहिँ तिमी चाहिँ विध्वंसात्मक काम गर्न खोज्दैछौ भन्ने कुरा देखिन्छ। नागरिक सुन, तिम्रो कार्यकर्ता चाहिँ नागरिक, अनि अरू कार्यकर्ता नागरिक हुँदैन।
जेठ 15 को लागि यो योजना प्रचण्डले बनाइरहँदाखेरि चैत्र 15 गतेमा त्यो राजावादीको आन्दोलनमा घुसपैठ भयो भयो भनिराख्दाखेरि तपाईँलाई के लाग्छ, भयो कि भएन?
हेर्नुहोस्, त्यो चैत 15 गतेको त संजोगवश म पनि 10 मिनट अगाडि त्यहाँ थिएँ, म पनि हेर्न गएको थिएँ, आन्दोलनमा सहभागी चाहिँ होइन, हेर्न गएको थिएँ। जब त्यो टियर ग्यास हानियो नि, म पनि चाहिँ त्यहाँबाट भागेको। कुरा के हो भने तपाईँको हामीले देखेको सुनेको भन्छ, देखेको पनि केही सुनेको पनि, त्यो माथि घरमा छतमा कसरी आग लागि हुन्छ? आगो त तलबाट यो कार्यकर्ताहरूले तलबाट लाउने न हो, घरमा आगो कसरी लाग्छ? तलबाट लाग्ने हो, किनभने माथि त पुलिस बसेको छ नि त, पुलिस कसरी छिर्दिन्छ मान्छेलाई? एउटा कुरा, घरमा आगो लाग्यो हेर्नुहोस् है, अनि तलबाट लाग्छ भने, सुन्नुहोस्, तलबाट लाग्छ भने माथिबाट आगो लागेछ, त्यहाँ त अलरेडी प्रहरी छ, यो बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, आन्दोलनकारी कसैको हातमा चाहिँ लट्ठी हतियार थिएन, यो सत्यको विषय हो। यो चाहिँ हाम्रो मानवाधिकार आयोगले पनि उठाउनुपर्छ, इन्टरनेसनल स्तरबाट पनि उठ्नुपर्छ। कसैको हातमा हतियार छैन हो। त्यहाँ कसैले ढुङ्गा मुढा गरे, त्यहाँ ढुङ्गा सुङ्गा त पाइन्छ नि, गरे। यसको अर्थ के हो भने आन्दोलनको चाहिँ कार्यहरूसँग हतियार थिएन, यो सत्य विषय हो। अब त्यसमा चाहिँ हरेक आन्दोलनमा घुसपेट नहुने भन्ने कुरा छैन। जस्तो हामीले 62-63 मा आन्दोलन गर्दाखेरि पनि ज्ञानै चोर देश छोड भन्थ्यौँ हामी, मै भन्थेँ, तर त्यो भन्ने गलत रहेछ, त्यो असभ्य भयो। त मान्छेले त सिक्नु पो पऱ्यो त। मान्छे फेरि चाहिँ त्यही मान्छे मैले चाहिँ अगाडि गरेको गलतलाई चाहिँ फेरि गलत होइन, त्यो सत्य थियो, त्यो राम्रो थियो भनेर चाहिँ हिँड्नु त साह्रै मूर्खता हो नि। त्यस कारणले 15 गतेको चैत 15 गतेको आन्दोलनमा घुसपैठ भएकै हो। अब त्यो घुसपैठ कसले गरायो त्यो चाहिँ अनुसन्धानको विषय भयो। तर चाहिँ आग लागि यदि त्यहाँको त्यो आन्दोलनकारीले गर्छ भने तलबाट आग लाग्छ घरमा, होइन होइन। दोस्रो कुरा, त्यो टियर ग्यास चाहिँ कतापट्टि हान्ने हो भन्दाखेरि जहाँ आगो लागेको छ, जहाँ ढुङ्गा हानिरहेको छ, त्यहाँ पो टियर ग्यास हान्ने त। टियर ग्यास चाहिँ त्यो जहाँ चाहिँ के अरे त्यो मञ्च बनाएको ठाउँमा टियर ग्यास हान्ने भनेको त यो हाम्रो सुरक्षाकर्मीको पनि अब निर्देशन त्यस्तै थियो कि निर्देशन विपरीत गरेको,
राज्यको संयन्त्र हो नि त।
अब त्यो चाहिँ अब गृहमन्त्रीको त्यस्तै आदेश थियो कि अथवा चाहिँ प्रहरी प्रशासनको त्यस्तो आदेश थियो कि के थियो, त्यो त उहाँहरू जान्ने कुरा हो। तर टियर ग्यास त जहाँ चाहिँ भड्किन लागेको छ, जहाँ विध्वंस हुन लागेको छ, त्यहाँ पो हान्ने त। अनि त्यो लगेर चाहिँ त्यो चाहिँ मञ्च बनाएको ठाउँमा टियर ग्यास हान्ने, त्यहाँ त भड्केको थिएन नि। यो त हाम्रो राज्य संयन्त्रको चाहिँ अदूरदर्शी चाहिँ कार्य हो।
अन्तमा छौँ, राजावादी र गणतन्त्रवादी यी दुवैलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
मेरो त के छ भने हेर्नुहोस्, तपाईँलाई दक्षिण अफ्रिकामा पनि नेल्सन मण्डेला 27 वर्ष जेल बस्नुभयो। बडो महत्त्वपूर्ण कुरा सुन्नुहोस् है। हाम्रो चाहिँ तपाईँको बीपी कोइराला पनि पञ्चायतकालमा प्रायः जसो अब त्यही निर्वाचित प्रधानमन्त्री बाहेक सबै जेलै बस्नुभयो। तर दुवैको हेर्नुहोस् है, नेल्सन मण्डेलाले जब चाहिँ तपाईँको त्यहाँ परिवर्तन भयो होइन, त उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि, राष्ट्रपति हुँदाखेरि विपक्षीहरूलाई पनि मन्त्रीमा लिएर आएर देश चलाउनु भयो। आज दक्षिण अफ्रिका स्मुथली चलेको छ। कि नागरिक त त्यो पनि हो नि, मेरो कुरा बुझ्नु हुँदैन, नागरिक त्यो पनि हो। हिजो उहाँलाई दमन गर्ने पनि नागरिकै हो नि, हाम्रो प्रहरीहरू पनि नागरिक हो नि, साई नेपाली सेना पनि नागरिक हो नि, यी नेताहरू पनि नागरिक हो, एउटा चाहिँ तपाईँ कोदालो खन्ने जनता पनि नागरिक हो। भने बीपीले चाहिँ बीपीलाई मार्न भनेर सब तयार गरेको, तपाईँको राजाले चाहिँ उहाँको चाहिँ निर्वाचित सरकारलाई अपदस्थ गरेको, सारा गरेकोमा पनि 33 सालमा होइन राजा र हामी एउटै हो भनेर आउने, जनमत सङ्ग्रहलाई स्वीकार गर्ने होइन। यदि उहाँ चाहिँ फेरि प्राइम मिनिस्टर हुनुभएको भए उहाँले सबैलाई लिएर हिँड्नुहुन्थ्यो, किनभने राजा पनि चाहिन्छ भनेर नै त्यो स्वीकार गरे हो। त्यस कारणले नेल्सन मण्डेलाले विपक्षीलाई समेत लिएर चाहिँ राज्य सञ्चालन गर्ने, बीपीले होइन यी आफूलाई दुःख दिने राजालाई पनि उहाँले चाहिँ होइन राजा र म एउटै हो है, नेपाली नै हुँ, तर प्रजातन्त्र रह्यो भने राजा रहन्छ, प्रजातन्त्र रहेन भने राजा रहँदैन भनेको थियो। राजाले चाहिँ के छ भने अहिलेको नयाँ राजाले चाहिँ होइन प्रजातन्त्र चाहिँ मै हो भनेर चाहिँ गरे हुनाले मात्रै यिनी लखेटिनु पर्यो। अब सुधारिएर आउँछन् भने, राज संस्थाको कुरा है, मैले ज्ञानेन्द्रको कुरा गरेन, सुधारिएर आउँछन् भने हामीले त्यो संस्था चाहिँ हाम्रो मुलुकको भौगोलिक अवस्था, हाम्रो चाहिँ परम्परागत अवस्था र संसदभित्र रहेर राजा चाहिँ संविधानभित्र रहेर बस्छन् भनेदेखि त्यो चाहिँ मुलुकको लागि चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ के भन्छ यसलाई, राजा रहँदाखेरि चाहिँ ठुलो चाहिँ विकास र समृद्धि र सबैको शान्ति चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई तपाईँहरूले यसरी बोल्न दिनुभयो, अचानक भएर पनि चाहिँ तपाईँको बोल्न पाइयो, आफूलाई लागेको कुरा गरियो। अब के छ कस्तो भयो त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, जनताले मूल्याङ्कन गर्ने कुरा हो। धन्यवाद।